हे हे सूत महाप्राज्ञ सर्वसिद्धान्तवित् प्रभो। सुन्दर ध्यानसँग सुन्नुहोला। हे हे सूत महाप्राज्ञ सर्वसिद्धान्तवित् प्रभो, आख्याहि मे कथा सारं पुराणानां विशेषतः। हे हे सूत, हे सूतजी महाराज, हजुरलाई प्रणाम। महाप्राज्ञ, हजुर महाज्ञानी हुनुहुन्छ। प्राज्ञ भनेको महान ज्ञानी हुनुहुन्छ हजुर। सर्वसिद्धान्तवित् प्रभो, सम्पूर्ण शास्त्रको जो वास्तविक सिद्धान्त हो त्यो सिद्धान्तलाई हजुरले जान्नुहुन्छ, सिद्धान्तलाई हजुरले व्याख्यान गर्न सक्नुहुन्छ। त्यसैले आख्याहि मे कथा सारं पुराणानां विशेषतः। हे सूतजी महाराज, हे गुरुदेव, हजुरले हामीलाई शास्त्र नसुनाउनु। सर्वसिद्धान्तवित् प्रभो, सम्पूर्ण शास्त्रको जुन वास्तविक एउटा निचोड छ, एउटा सिद्धान्त छ, त्यो सिद्धान्तलाई, शास्त्रको सारलाई प्रभु हजुरले कृपा गरेर हामीलाई सुनाइबक्सियोस् गुरुदेव भनेर गुरुदेवको चरण कमलमा प्रणाम गर्नुभयो। प्रेमसँग भन्नुहोस् हर हर
महादेव।
गुरु शरणमा। हे गुरुदेव, हे सूतजी महाराज, हामी हजुर सबै हजुरका शरणमा छौँ। अब हजुरले शास्त्र नसुनाउनु, शास्त्रको सार सिद्धान्त हजुरले कृपा गरेर हामीलाई सुनाइबक्सियोस् भन्नुभयो। सविकार निराशश्च सज्जनै क्रियते कथम अरे। ठुला ठुला अमलात्मा निर्मलात्मा सन्त महात्मा महापुरुषहरूले यो अत्यन्त दुष्कर काम, क्रोध, मद, मोह, लोभलाई, लोभबाट कसरी मुक्त हुन्छन्, काम क्रोध आदि भयङ्कर यी दुष्टहरू, यी शत्रुहरूबाट उनीहरूले आफ्नो कसरी निवारण गर्दछन्, कृपा गरेर त्यो पनि हामीलाई बताइबक्सियोस् भन्नुहुन्छ। सदाचारश्च सद्भक्तिर विवेको वर्धते कथम, सविकार निराशश्च सज्जनै क्रियते कथम। सदाचार के भन्नुभयो त? सबैभन्दा पहिला शौनकादि ऋषिहरूले सूतजी महाराजसँग भन्नुभयो कि सदाचारस्य सद्भक्तिर विवेको वर्धते कथम। व्यक्तिले सदाचार कसरी सिक्दछ, भक्ति कसरी आउन सक्दछन्, विवेकको वृद्धि कसरी हुन्छ अरे। सदाचारस्य सद्भक्तिर विवेको वर्धते कथम। सबैभन्दा पहिला व्यक्तिलाई के चाहिँदो रहेछ त? भक्ति पनि अलि पछि, विवेक पनि अलिकति पछि, ज्ञान पनि अलि पछि। सबभन्दा पहिला के? सदाचारश्च। सबभन्दा पहिला सदाचार। व्यक्तिको जीवनमा जबसम्म सदाचार आउँदैन तबसम्म हामी भक्ति मार्गमा पनि अगाडि बढ्न सक्दैनौँ, ज्ञान मार्गमा पनि अगाडि बढ्न सक्दैनौँ, योग मार्गमा कुनै मार्गमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले शौनकादि ऋषिहरूले भन्नुभएको छ त्यो सदाचार हामीमा कसरी आउला? सदाचारश्च सद भक्ति अरे। सदाचार भनेको के हो त? हामीले आजकल त सदाचार भन्ने कुरा त भुलि नै सक्यौँ। प्रेमसँग भन्नुहोस् हर हर। सदाचार भनेको के हो? सद आचार। आचार यानि व्यवहार। के अझै सरल शब्दमा भन्दा व्यवहार, व्यवहारिकता भनिन्छ नि। सदाचार, कसरी बस्ने, कसरी उठ्ने, कसरी बोल्ने, कसरी भोजन गर्ने, खाने कसरी हो त्यो पनि सिक्नुपर्छ कि नै। कसरी भोजन गर्ने, कसरी कमाउने त्यो पनि सिक्नु पर्यो। प्रातःकाल कति बजे उठ्ने, उठेर के गर्ने त्यो पनि त सिक्नु पर्यो कि नै? यो त सदाचार हो। प्रातःकाल उठ के रघुनाथ माता पिता ना भई माता, हैन? त्यही हो नि। सबैभन्दा पहिला उठेर के गर्ने त? यो सदाचार हामीले जानेका छौँ, बुझेका छौँ। कतिले बुझ्यौँ त यो सदाचारलाई कि प्रातःकाल उठ्ने बित्तिकै सबैभन्दा पहिला आफ्नो हस्तकमलको दर्शन गर्नुपर्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभाते कर दर्शनम। साधारण कुरा हो नि यो। के हो त? यो सदाचार हो। प्रातःकाल उठ्ने बित्तिकै एकदम एकैछिनको लागि नेत्र बन्द गर्ने, चिन्तन गर्ने, हाम्रो प्रभु परमात्माले दिएको यो हाम्रो जीवनको आज, अब यो आजको दिवसको शुभारम्भ प्रारम्भ भइरहेको छ। चिन्तन गरेर आफ्नो हस्तकमललाई दर्शन गर्ने, मन्त्र जाने पढ्ने नजाने यसको भाव अर्थ मात्रै हेर्ने यसरी, हैन? आफ्नो नेत्रहरूमा लगाउने, मस्तिष्कमा लगाउने। पहिला पृथ्वीमा आफ्नो बिस्ताराबाट पृथ्वीमा जाँदा कुन चरण पहिला राख्ने त, यो पनि एउटा सदाचार हो, हैन? साधारण कुरा हो। अब यसमा यस्तो पनि छ, ज्योतिषको अनुसार, आयुर्वेदको अनुसार पनि, श्वास विज्ञानको अनुसार यो पनि छ कि यदि हामी प्रातःकाल उठेर पहिला भूमिमा आफ्नो चरण राख्नुभन्दा पहिला आफ्नो नासिकाको स्वर विचार गर्नु अरे। स्वर, यो एउटा सूर्य नाडी हुन्छ, एउटा चन्द्र नाडी हुन्छ। सूर्य नाडी र चन्द्र नाडी मध्येमा यदि सूर्य नाडी भनेको यो दाहिने, चन्द्र नाडी भनेको यो देब्रे हो। यदि देब्रे तर्फबाट सास चलेको छ, जहिले पनि हजुरहरू विचार गर्नु, एउटा नासा छिद्रबाट श्वास चलेको हुन्छ। दुवै एकैचोटि कमै चल्छ, एकैचोटि चलेको छ भने त्यसको फल अलग हुन्छ। परन्तु जस्तै हामीले यस्तो विचार गऱ्यौँ, श्वास हेऱ्यौँ, त्यति बेला सास यदि दाहिने साइडबाट चलेको छ भने देब्रे चरण हामीले पृथ्वीमा राख्नुपर्छ अरे। यदि बायाँ तर्फको चलेको छ भने दाहिने चरण हामीले पृथ्वीमा, भूमिमा राख्नुपर्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। अब अहिले हेर्दै हुनुहुन्छ कतिले नाक समातेर, त्यो चाहिँ यो एउटा विज्ञान हो, त्यो शुभ सङ्केत पनि हो। जस्तो हामीले देब्रे श्वास चलेको छ भने त्यति बेला हामीले दाहिने पाउला अगाडि बढाउनुपर्छ, दाहिने पाउ आफ्नो भूमिमा राखेर अगाडि बढ्यौँ भने त अझै राम्रो हुन्छ। दाहिने स्वर चलेको छ भने देब्रे पाउ अगाडि बढाएर तल उत्रिनुपर्छ बिस्ताराबाट। अब यो पनि एउटा नियम त हो, साधारण नियम हो। त्यसपछि आफ्नो मातापितालाई प्रणाम गर्ने, गुरुजीको स्मरण गर्ने, गुरुदेवलाई स्मरण गर्ने, गुरुको स्मरण, मातापिताको चरणमा प्रणाम गरेर त्यसपछि फेरि आफ्ना जति पनि नियमहरू छन्, अब यहाँ सदाचारको हिसाबले त यहाँ सब नियम छ। दन्त धावन कसरी गर्ने, अब हामी दीर्घ शङ्का अघि जाँदाखेरि कसरी हात धुने, कसरी कुल्ला गर्ने, के के सबै सदाचार हो। यहाँ शौनकादि ऋषिहरूले यही सदाचारको विषयमा प्रश्न गर्दै भन्नुभएको छ कि सदाचार कसरी हामीमा आउँछ, सद्भक्ति कसरी हामीमा आउँछ, र विवेक वर्धते कथम, विवेकको वृद्धि कसरी हुन्छ, कृपा गरेर हे गुरुदेव हजुरले बताइबक्सियोस् भन्नुभयो। स्विकार निराशस्य सज्जनै क्रियते कथम, अनि सम्पूर्ण शास्त्रको सार के हो, हामी अब कुन मार्गमा हामी हिँडौँ, त्यो पनि कृपा गरेर हजुरले बताइबक्सियोस् भन्नुभयो। प्रेमसँग भन्नुहोस् राधे राधे। येन तस्मात् सधानेन शुद्ध्यात्मा विशेषतः। यी सबै प्रश्नहरू गर्नुभयो। कृपा गरेर हजुरले हाम्रो मार्गलाई प्रशस्त गरिदिनुहोस् भनेपछि सुतजी महाराज पनि बडा गदगद हुनुभयो, आनन्दित हुनुभयो। सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, हजुरहरू कथाका बडा प्रेमी हुनुहुन्छ। कथा अमृत श्रवण गरेर हजुरहरू कहिले पनि तृप्त हुनुहुन्न।
योभन्दा यो शिवपुराण मात्रै होइन नि, योभन्दा पहिला अरू पनि त पुराण सुतजी महाराजले शौनकादि ऋषिहरूलाई श्रवण गराउनु भएको थियो कि नै? यो त चौथो पुराण हो। प्रेमसँग भन्नुहोस् हर हर महादेव। अब योभन्दा पहिला पनि अन्य पुराणहरू श्रवण गराउनु भएको थियो। त्यसैले सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि ऋषि, हजुरहरू महान हुनुहुन्छ। धन्यस्त्वं मुनिशार्दूलः श्रवण प्रीतिलालसः अतः सिद्धार्थ सुदिवा वच्मि शास्त्रं महोत्कटम। तिमीहरू हजुरहरू अत्यन्त महान हुनुहुन्छ। शास्त्रको सार हजुरहरूले श्रवण गर्नुभएको छ, श्रवण गर्न कोसिस गर्नुभएको छ। त्यसैले सर्वसिद्धान्त निष्पन्नम, सम्पूर्ण शास्त्रको जुन सार हो त्यो सार वस्तु म हजुरहरूलाई श्रवण गराउँछु। प्रेमसँग भन्नु, सम्पूर्ण शास्त्रको सार के हो, हामी वास्तवमा कुन मार्गमा हिँड्नुपर्छ र सिद्धान्त के हो, यो हजुरहरूलाई म अवश्य पनि श्रवण गराउँछु। यो महान कलिकाल छ। यो कलिकालमा जीव प्राय आसुरी स्वभावका भएका छन् अरे। आजभोलि जीवको जुन गति हो त्यो जीवको गति अत्यन्त आसुरी भनेको पशुवत, पशु जस्तै आचरण गर्दछन्। केवल खान पिउन बस्न उठ्न हिँड्न, बस यही मात्रै एउटा जीवनको लक्ष्य बनाउने छन् कलियुगमा। यस्ता कलियुगका प्राणीहरूको उद्धार कसरी हुन्छ? काल ब्याल महात्रास महात्रास विध्वंस कामुपामुतम शेषम पुराणम परमम शिवेनोक्तम पुरा शिवे। काल ब्याल अत्यन्त हामी सम्पूर्ण जति पनि जीवहरू छन् कालको त्रासले भयभीत भएका छौँ। सुतजी महाराजले भन्नुहुन्छ, हे शौनकादि ऋषि हो, यदि कोही कालको त्रासले त्रासित छ, कोही व्यक्ति भयभीत भएको छ भने एउटै काम गर्नु, भगवान भोलेनाथको शरणमा आउनु भन्नुभयो। प्रेमसँग भन्नु, भगवान भोलेनाथको यदि शरणमा आउन सफल भयो भने शिवपुराण सम्पूर्ण शास्त्रको सिद्धान्त हो, सम्पूर्ण शास्त्रको सार हो। यदि वास्तवमा हामी शिवपुराण श्रवण गर्न सक्यौँ भने अरू कुनै पनि पुराण श्रवण गर्न शेष रहँदैन अरे। सम्पूर्ण शास्त्रहरू हामी श्रवण गर्यौँ भन्ने मान्नुहोस्। एतस्मादपरं किञ्चिद पुराणत्रैवतो मुनेः न विद्यते मनःशुद्धि कलिजातां विशेषतः। अहिले कलियुगमा सम्पूर्ण व्यक्तिहरूको सबैभन्दा अशुद्ध भनेको मन भयो अरे। प्रेमसँग भन्नु, सबैभन्दा अशुद्ध के छ त? मन। के यो मन बडा अशुद्ध छ। यो मनले नजाने के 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 सोध्छ, कति सङ्कल्प विकल्प मात्रै गरिराख्छ यो मनले। यो मनलाई शुद्ध गराउने, चित्तलाई शुद्ध गराउने एउटा मात्रै उपाय छ हे शौनकादि ऋषि हो, त्यो हो शिव कथा। यो मनलाई शुद्ध बनाउने, चित्त शुद्धि गर्ने, मनलाई एकाग्र गर्ने सबैभन्दा ठुलो उपाय, ज्ञान वैराग्य भक्तिलाई पनि प्राप्त गर्ने सबैभन्दा सुन्दर उपाय यो शिवपुराण हो। शिवपुराण श्रवण गर्नु भन्नुभयो। साँच्चै यदि मन दूषित भयो भने बुद्धि अनि हाम्रो चित्त पनि दूषित हुन्छ। जब मन, बुद्धि और चित्त यो तीनवटा एउटै हुन्, यिनीहरू खासै धेरै फरक छैन। हामीले भन्ने गरिन्छ नि चित्त भनेर, यो चित्त के हो त? मन, बुद्धि, चित्त। हामीले मनमा विचार गर्यौँ, मनमा विचार आउँछ कि आउँदैन? कति प्रकारका विचार आउँछ। कथा सुन्न जाउँ कि नजाउँ, जाउँ कि नजाउँ, ओहो किशोर महाराजजी आउनु भएको छ अरे, जानु त पर्ने हो, जाउँ कि नजाउँ भन्छ त्यो मनले है। अनि त्यसपछि अब मन त सङ्कल्प विकल्प गरिरहेको छ, त्यसको निर्णय दिने कसले त? बुद्धिले। बुद्धिले भन्छ है जाउँ न, बुद्धिले जाउँ भनेर निश्चय गर्यो, त्यो सङ्कल्प विकल्प गर्ने मन अनि निश्चित गर्ने बुद्धि। प्रेमसँग भन्नु सर। अरे जाउँ जाउँ भनेर एकदम जब हिँड्ने निश्चय गर्यो त्यो बुद्धि हो। अनि हाम्रो यो मन र बुद्धिले गरेका सङ्कल्प विकल्पहरू र कार्यहरू जो हामीले चाहे राम्रो कर्म गर्छौँ चाहे नराम्रो कर्म गर्छौँ, जुन कर्म गर्छौँ त्यो कर्मको जुन एउटा भाव हो, त्यसको फल हो, त्यो कहाँ गएर बस्छ त भन्दा चित्तमा गएर बस्छ। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यो चित्तमा गएर बस्यो। त्यो चित्त भनेको एउटा मेमोरी कार्ड हो कि, जस्तै हाम्रो यहाँ भाइहरूले रेकर्डिङ गरिराख्नु भएको छ, हामी यहाँ जो बोलेका छौँ उहाँको क्यामेरामा रेकर्ड भएको छ कि नै। योभन्दा पहिला भक्तमालको कथा त्यो पुरा उहाँमा रेकर्ड छ अहिले पनि, शिवपुराणको कथा त्यो पनि रेकर्ड छ, भागवत कथाहरू कतिचोटि भए त्यो पनि उहाँहरूमा रेकर्ड छ। अहिले भर्खरै निकाल्न चाहनुभयो भने फेरि त निकाल्न सक्नुहुन्छ, मोबाइलहरूमा पनि छ। तर मोबाइलहरूमा अलि सानो सानो त्यो के भन्छन् त्यसलाई, मेमोरी कार्ड नै हो हान्जी, एसडी कार्ड भने पनि मेमोरी कार्ड भने पनि। यो चित्त भनेको मेमोरी हो। चित्तले यो मेमोरी कार्डले त दुई चारवटा कथा यसमा आयो भने महाराजजी अब त यो एसडी कार्ड त फुल भयो महाराजजी, अब के गर्ने, अब अर्को ल्याउनुपर्छ भन्ने हुन्छ होइन। परन्तु हाम्रो यो चित्त जुन छ, यो चित्त त यति, यसमा यति स्पेस छ कि छिटो भरिँदैन। यो केवल यो जन्ममा मात्रै हामीले सोचेका, विचार गरेका, गरेका कर्महरू मात्रै होइन, करोडौँ जन्मदेखि जो हामीले कर्म गर्दै आएका छौँ त्यो सम्पूर्ण कर्महरू त्यो मेमोरी कार्डमा भरिएको छ, हाम्रो चित्तमा भरिएको छ। प्रेमसँग भन्नु राधे राधे। अब राम्रो कर्म भए पनि त्यहीँ भरिएको छ, नराम्रै कर्म भए पनि त्यहीँ भरिएको छ। अब राम्रो कर्म कसैले गरेको छ भने त्यसको एउटा फल पनि हुन्छ। फेरि राम्रो कर्म गरेको छ भने त्यसको फल के हुन्छ? दुई प्रकारका बीज छन्, बिउ छन्। ती बिउ के के हुन्? एउटा पुण्य, एउटा के पाप। बिउ के बिउ रोप्छौँ नि हामीले, छर्छौँ, रोप्छौँ, त्यो बीज हो, बिउ हो। एउटा पाप रूपी बिउ हो, एउटा पुण्य रूपी बिउ हो। यदि पाप रूपी बिउ हामीले छर्यौँ भने त्यसको फल कस्तो हुन्छ? दुःख। त्यो पाप रूपी फलको जो पाप रूपी बिउको जुन फल हो त्यो दुखी हुन्छ व्यक्ति, एकदम दुखी। परिवार भने जस्ता भएनन् अरे, पुत्रले भनेको मानेनन् अरे, आज्ञाकारी पुत्र भएनन्, पत्नी अनुकूल भएनन्, पतिदेव अनुकूल भएनन्, भनेकै सुन्दैनन्, मान्दैनन् है। यी सब के हो त? यो एउटा पापको फल हो कि। पूर्व जन्ममा हामीले जुन कर्म गर्यौँ त्यो कर्मको फल नै यो हो, दुखी हुनु, उदास हुनु, धन सम्पत्ति नहुनु, हर समय अभाव नै अभाव हुनु, यो के हो त? यो एउटा पापको फल हो। पुण्यको फल के हुन्छ? सुख हुन्छ, अनुकूलता हुन्छ, कुनै कुराको कमी भएन, घर छ, बङ्गला छ, सम्पत्ति छ, पत्नी अनुकूल, पति अनुकूल, हैन, छोराछोरीहरू पनि अनुकूल भए, ती सबै के हो त? यो एउटा पुण्यको फल हो। र पाप र पुण्य दुई प्रकारको हुन्छ, त्यो दुवै प्रकारको जो फल हो त्यो हो सुख र दुःख। अब यी सुख र दुःख जुन छन्, यी सबै प्रकारका कष्टहरू, दुःखहरू हाम्रो चित्तमा छन्। त्यो चित्तलाई पनि शुद्ध गर्ने, मनलाई पनि शुद्ध गर्ने ती अत्यन्त सुन्दर यो शिवपुराणको कथा छ। हे शौनकादि ऋषि हो, जसले बडा भाव र प्रेमको साथमा यो शिवपुराणको कथा श्रवण गर्दछ भने उसको मन पनि शुद्ध हुन्छ, बुद्धि पनि र चित्त पनि परम दिव्य परम शुद्ध बन्दछ। प्रेमसँग भन्नुहोस् राधे राधे। त्यसैले बडा प्रेमसँग यो शिवपुराणको कथा श्रवण गर्नुपर्छ। पुराणहरू त धेरै छन्, परन्तु शिवपुराण जस्तो अद्भुत ज्ञान, वैराग्य, भक्ति चतुर्विधि पुरुषार्थ भन्ने गरिन्छ। धर्म, अर्थ, काम, मोक्ष, यी चार त छन्। चतुर्विधि पुरुषार्थ भन्ने चार चिजलाई भनिन्छ कि। धर्म एउटा हो, अर्थ भनेको धन, धर्म अर्थ काम, कामनाहरूको पूर्ति, अनि अन्तिममा मुक्ति। धर्म, अर्थ, काम, मुक्ति, यो चार प्रकारको जुन पुरुषार्थ हो, त्यो चार प्रकारको पुरुषार्थ शिव पुराण कथा श्रवण गर्नाले प्राप्त हुन्छ। प्रेमसँग भन्नुहोस् राधे राधे।
राधे।
पुराण श्रवणा छम्भोर निष्पापो जायते नरः, भुक्त्वा भोगान सुविपुलान शिवलोकमवाप्नुयात्। हेर्नुहोस् है, अहिले त जे भयो भयो, अझै सुविपुल धनको आवश्यकता छ, अनुकूलताको आवश्यकता छ भने शिवपुराण अवश्य सुन्नुहोला। हुन्छ कि हुँदैन? घरमा सुख, सम्पत्ति, ऐश्वर्य, धर्म, अर्थ, काम, मोक्ष सब प्राप्त गर्नका लागि शिवपुराण अवश्य सुन्नु। यो जन्ममा पनि अर्को जन्म हुँदै हुँदैन भगवान शिव पद नुवाप्नुयात भनेर यहाँ लेखिएको छ। यहाँ बस्दा सबै कुरा अनुकूल पनि हुन्छ र पछि जाने बेलामा स्वयं भगवान शिवको धाम, भगवानको शिवको चरण कमलको प्राप्ति पनि हुन्छ। त्यसैले पुराण धेरै एउटैलाई चुन्नुहोस्, शिव पुराण जीवनभर सुन्नुहोस्। पुराण धेरै एउटैलाई चुन्नुहोस्, शिव पुराण जीवनभर सुन्नुहोस्।
हरि बोल।
जय हो। शिव पुराण पुराण धेरै एउटैलाई चुन्नुहोस्, शिव पुराण जीवनभर सुन्नुहोस्।
शिव
पुराण जीवनभर सुन्नुहोस्।
शिव पुराण जीवनभर सुन्नु, शिव पुराण जीवनभर सुन्नु।
जय हो।
हो
हे शिव पुराण धेरै एउटैलाई चुन्नुहोस्, शिव पुराण जीवनभर सुन्नुहोस्। पुराण धेरै एउटैलाई चुन्नुहोस्, शिव पुराण जीवनभर सुन्नुहोस्।
हरि बोल। हरि बोल। हरे पुराण धेरै एउटैलाई चुन्नु हो, शिव
जीवनभर शिव पुराण सुन्नुहोस्।
पुराण धेरै एउटैलाई चुन्नु हो, शिव पुराण जीवनभर सुन्नु हो। हरे शिव पुराण चुन्नु हो, शिव पुराण जीवनभर सुन्नु हो।
पुराण धेरै एउटैलाई
हरे शिव पुराण जीवनभर सुन्नु हो, हरे शिव पुराण जीवनभर सुन्नु हो। हरे
हे शिव कथा सुनेर पार तर्ने हो। हो कि होइन?
हो।
कति दिन सुन्ने? 11 दिन पक्का सुन्ने है। अनि घर घरमा बसेर सुन्ने पनि हुन सक्छ भने यहीँ आएर सुन्ने। यहाँ आएर सुन्दा जति आनन्द आउँछ त्यो घरमा आउँदैन। सम्भव हुन सक्छ भने श्रावणको महिना छ, भगवान भोलेनाथको बिल्कुल नजिक प्राङ्गणमा सुमार्गी भवनमा यो दिव्य कथा हजुरहरू यहीँ आएर सुन्ने, बस्ने होइन उठेर। हे शिव, शिव पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
शिव पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि बोल।
हरि बोल, जय भोले।
हरि बोल।
शिव पुराण सुनेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। शिव पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
मस्तीले सुन्ने हो।
हरि बोल। शिव पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। शिव पुराण सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर